मैले यो दिदीको टिकटक कसैले सेयर गरेको रहेछ, हेरिरहेको थिएँ क्या, एकजना समथिङ सुर्खेती के भन्नेले। त्यहाँनिर नाम पनि छ ठुलो बनाएर हेर्दाखेरि, गणेश रोकाया सुर्खेती भन्ने मान्छेले चाहिँ सेयर गर्नु हाल्नु भएको रहेछ। अनि हेर्दै थिएँ क्या म। अनि यो टिकटकमा चाहिँ यो दिदी त तपाईँहरू चिन्नुहुन्छ, मोती अधिकारी भन्ने। यो दिदीलाई आमाको, यो दिदीले चाहिँ त्यहाँनिर आफ्नो छोराको बारे, छोराले चाहिँ आफ्नो कुरा चाहिँ विभिन्न मान्छेहरूलाई चाहिँ आफ्नो गलत कुरा सुनाएको, छिमेकीदेखि लिएर आफ्नो मान्छेहरूलाई नराम्रो कुराहरू भनेको कुराहरू भनिरहनु भएको थियो क्या। अनि भन्दा भन्दै उहाँले छोराको बुहारी अनि नाता नातिको कुरा गर्नुभयो क्या। बुहारी चाहिँ अति काम नलाग्ने नालायक छोराले बिहा पनि गरेको रहेछ। अनि बुहारीलाई पनि पाल्नु नसकेर चाहिँ कसको घरमा भाँडा माझ्दै बसेको अरे होइन। अनि त्यो पनि नभएर अब अलिक साह्रो परेर चाहिँ अहिले माइतीमा गएर चाहिँ बसेको छ। अनि के अरे उसको माइतीले चाहिँ विदेशबाट पैसा पठाइदिन्छु भनेर चाहिँ अब माइतीमा गएर बसेको छ, त्यहीँ बस्नु माइतीमा गएर भनेर अहिले माइतमा बस्छन् अरे। त्यो यो दिदीको छोराको बुढी बुहारी भनौँ न अब। अनि नानी रहेछ, नाति रहेछ। अनि दिदीले चाहिँ छोरालाई, त्यो अब नालायक छोरालाई अर्काको कुरा गरेर हिँड्नुभन्दा बरु त्यो छोरालाई पढाउने काम चाहिँ गर त लु, तँ यदि तेरो मान्छे होस् भने होइन, तँ यदि ल खत्रै मान्छे हो रहेछस् भने लु आफ्नो छोरालाई र आफ्नो बुढीलाई स्याहारेर बस्न त अर्काको कुरा गर्नु भन्दाखेरि भनेर भन्दै हुनुहुन्थ्यो क्या। अनि आमाको मन हो क्या, जस्तै भए पनि काहीँ न काहीँ माया चाहिँ रहेछ क्या, रहेछ भन्दा हुन्छ। अझै पनि उहाँलाई त्यो बुहारी अनि त्यो नाति अनि छोराको लु तँ जे जस्तो सुकै भए पनि त्यो नातिलाई चाहिँ लु पढाएर बढाएर देखा त, अनि चाहिँ तँलाई म हो रहेछस् तँ भनेर भन्छु। न तँभन्दा के अरे गएर गुज्रेको चाहिँ कोही पनि रहेनछ अहिले त त्यस्तो छ। तर यदि तैँले त्यो नातिलाई, मेरो त्यो नातिलाई पढाइस् भने, बुहारीलाई हेरिस् भने अनि चाहिँ तँ अलिकति सप्रिसस् है भनेर भन्छु भन्दै गरेको सुने कि मैले। अनि अर्को कुरा के भन्नुभयो भने अब त्यो नाति त तँ पो के अरे काम नलागो नालायक भइस् त, त्यो नातिको के गल्ती छ? अरू कसैले पढाएन भने पनि मैले अस्तिदेखि भनिरहेको छु, त्यो नातिलाई म पढाउँछु, मेरो पढाउने सक्ने क्षमता छ होइन, तिमीहरूले पो मलाई गन्ती गर्न पछाडि त्यो नातिले मलाई भए अब आफ्नो सम्झेर चाहिँ उयो गर्छ कि भन्ने खालको अलिकति भित्री माया होइन अब हुन्छ नि, आमा हो नि त जे भए पनि। अब छोराले त गरेन, तर छोराको छोराले पछाडि खोज्ने अवस्था हुन्छ, खोज्यो भने मेरो हजुरआमाले मलाई के गर्नु भएन भन्ने खालको कुरा हुन्छ भनेर उहाँलाई कहाँनिर चाहिँ त्यति दूरदर्शी हुनुहुन्छ क्या। अनि ठिकै पनि हो अब होइन, छोराले पो बाटो बिरायो, गति छाड्यो होइन, त्यसको त्यो सानो नानीको के गल्ती छ? अब छोराले यो गर्यो, अब उसले राम्रोसँगले आफ्नो के अरे कर्तव्य पुरा गर्नु सकेन, त्यो बुहारी अब होइन, अब छोरा गतिलो भयो बुहारीले पनि अब अलिकति साथ दिने, अब छोरै त्यस्तो भएपछि अब माइत गएर बसेको छ अरे बुहारी चाहिँ। अनि त्यो नातिलाई म पढाउँछु भन्दै गरेको भिडियो सुने कि हुनु चाहिँ अब जति जे जस्तो सुकै भए पनि गल्ती गरे पनि अब आमा भनेको आमै हो क्या, आमा परिवार प्यारेन्ट्स भनेको बाबुआमा भनेको बाबुआमै हुन्छ जहिले पनि, जति नै गल्ती गरे पनि होइन। अहिले उहाँले भन्नुहुन्छ कि म मर्दाखेरि मेरो लास नछुनु, तिमीहरू मेरो लासमा दागबत्ती दिनु नआउने यताउता भने पनि, तर जे होस् आमा बाबुको मनमा अलिकति काहीँ न काहीँ भित्री रूपमा चाहिँ होइन, जति नै रिस उठे पनि सन्तान हो नि त, आफूले जन्माएको, आफ्नो कोखबाट निस्केको हो नि त, माया चाहिँ हुँदो रहेछ, हुन्छ भन्ने कुरा दिदीको बोलीबाट पनि बुझिन्छ क्या। छोराको नभए पनि नाति भनेको आफ्नै छोराकै छोरा हो नि त, अनि त्यहीबाट आयो यो हुँदै हुँदै आएको हो, माया चाहिँ हुन्छ क्या जसलाई पनि। हामीलाई पनि यसो फिल गर्दाखेरि ए यसलाई आज म आफै पनि विचार गर्छु, म छोरालाई आज हक्क परेर आएको हुन्छ, किनबाट चाहिँ गल्ती गर्छ नि त कोही बेला ठुल्ठुलो अब के गरिदिन्छ होइन, गाडी कहाँ लगाएर के गरिदिने, कस्तो अलिक ठुल्ठुलो मान्छे त्यसो गर्छ नि त, गाडी ठोकाइदिन्छ, कोसँग झगडा गरेर आउँछ, अनि एकछिन मजाले रिसाइन्छ होइन, त्यसबाट एकछिनबाट आफूलाई माया लागिहाल्छ क्या, बित्थामा गाली गरेछु, सबैले गल्ती त गर्छ नि भन्ने फिल भइहाल्छ क्या। दिदीको त्यो सुन्दाखेरि मलाई आफूलाई नै यहाँनिर लागेको जस्तो भयो क्या। हुनु पनि हो, जे जति गरे पनि आफूले जन्माएको सन्तान हो, आफ्नै सन्तानको सन्तान हो नि त त्यो नाति भनेको। अनि दिदीले भनेको अनुसार म पढाउँछु बरु, तिमीहरूले उसको मामाहरूले पढाएन भने पनि म पढाउँछु, अस्ति मैले भिडियोमा पनि भनेको छु भनिरहनु भएको थियो कि। अनि खुसी लाग्यो क्या अब जे होस् बिस्तारै बिस्तारै गरेर होइन दिदीले अब हुन त अब छोरा त छोरी र छोरीलाई त अब नहेर्दै आफूलाई नहेर्नेलाई त्यसलाई के हेर्नु, तर अब त्यो नाता नातिनी भनेको त आफ्नै अब होइन, जे होस् खुन त आफ्नै हो नि त होइन। मैले यो दिदीको टिकटक कसैले सेयर गरेको रहेछ, हेरिरहेको थिएँ क्या, एकजना समथिङ सुर्खेती के भन्नेले, त्यहाँनिर नाम पनि छ ठुलो बनाएर हेर्दाखेरि गणेश रोकाया सुर्खेती भन्ने मान्छेले चाहिँ सेयर गर्नु हाल्नु भएको रहेछ। अनि हेर्दै थिएँ क्या म। अनि यो टिकटकमा चाहिँ यो दिदी त तपाईँहरू चिन्नुहुन्छ, मोती अधिकारी भन्ने। यो दिदीलाई आमाको, यो दिदीले चाहिँ त्यहाँनिर आफ्नो छोराको बारे, छोराले चाहिँ आफ्नो कुरा चाहिँ विभिन्न मान्छेहरूलाई चाहिँ आफ्नो गलत कुरा सुनाएको, छिमेकीलाई लिएर आफ्नो मान्छेहरूलाई नराम्रो कुराहरू भनेको कुराहरू भनिरहनु भएको थियो क्या। अनि भन्दा भन्दै उहाँले छोराको बुहारी अनि नाता नातिको कुरा गर्नुभयो क्या। बुहारी चाहिँ अति काम नलाग्ने नालायक छोराले बिहा पनि गरेको रहेछ। अनि बुहारीलाई पनि पाल्नु नसकेर चाहिँ कसको घरमा भाँडा माझ्दै बसेको अरे होइन। अनि त्यो पनि नभएर अब अलिक साह्रो परेर चाहिँ अहिले माइतीमा गएर चाहिँ बसेको छ। अनि के अरे उसको माइतीले चाहिँ विदेशबाट पैसा पठाइदिन्छु भनेर चाहिँ अब माइतीमा गएर बसेको छ, त्यहीँ बस्नु माइतीमा गएर भनेर चाहिँ भनेर अहिले माइतमा बस्छन् अरे त्यो यो दिदीको छोराको बुढी बुहारी भनौँ न अब। अनि नानी रहेछ, नाति रहेछ। अनि दिदीले चाहिँ छोरालाई त्यो अब नालायक छोरालाई अर्काको कुरा गरेर हिँड्नुभन्दा बरु त्यो छोरालाई पढाउने काम चाहिँ गर त लु, तँ यदि तेरो मान्छे होस् भने होइन, तँ यदि ल खत्रै मान्छे हो रहेछस् भने लु आफ्नो छोरालाई र आफ्नो बुढीलाई स्याहारेर बस्न त अर्काको कुरा गर्नु भन्दाखेरि भनेर भन्दै हुनुहुन्थ्यो क्या। अनि आमाको मन हो क्या, जस्तै भए पनि काहीँ न काहीँ माया चाहिँ रहेछ क्या, रहेछ भन्दा हुन्छ। अझै पनि उहाँलाई त्यो बुहारी अनि त्यो नाति अनि छोराको लु तँ जे जस्तो सुकै भए पनि त्यो नातिलाई चाहिँ लु पढाएर बढाएर देखा त, अनि चाहिँ तँलाई म हो रहेछस् तँ भनेर भन्छु। न तँभन्दा के अरे गएर गुज्रेको चाहिँ कोही पनि रहेनछ अहिले त त्यस्तो छ। तर यदि तैँले त्यो नातिलाई, मेरो त्यो नातिलाई पढाइस् भने, बुहारीलाई हेरिस् भने अनि चाहिँ तँ अलिकति सप्रिसस् है भनेर भन्छु भन्दै गरेको सुने कि मैले। अनि अर्को कुरा के भन्नुभयो भने अब त्यो नाति त तँ पो के अरे काम नलागो नालायक भइस् त, त्यो नातिको के गल्ती छ? अरू कसैले पढाएन भने पनि मैले अस्तिदेखि भनिरहेको छु त्यो नातिलाई म पढाउँछु, मेरो पढाउन सक्ने क्षमता छ होइन। तिमीहरूले पो मलाई गन्ती गर्न पछाडि त्यो नातिले मलाई भए अब आफ्नो सम्झेर चाहिँ उयो गर्छ कि भन्ने खालको अलिकति भित्री माया होइन अब हुन्छ नि, आमा हो नि त जे भए पनि। अब छोराले त गरेन, तर छोराको छोराले पछाडि खोज्ने अवस्था हुन्छ, खोज्यो भने मेरो हजुरआमाले मलाई के गर्नु भएन भन्ने खालको कुरा हुन्छ भनेर उहाँलाई कहाँनिर चाहिँ त्यति दूरदर्शी हुनुहुन्छ क्या। अनि ठिकै पनि हो अब होइन, छोराले पो बाटो बिरायो, कति छाड्यो होइन, त्यसको त्यो सानो नानीको के गल्ती छ? अब छोराले यो गर्यो, अब उसले राम्रोसँगले आफ्नो के अरे कर्तव्य पुरा गर्न सकेन, त्यो बुहारी अब होइन, अब छोरा गतिलो भयो बुहारीले पनि अब अलिकति साथ दिने, अब छोरै त्यस्तो भएपछि अब माइत गएर बसेको छ अरे बुहारी चाहिँ। अनि त्यो नातिलाई म पढाउँछु भन्दै गरेको भिडियो सुने कि हुनु चाहिँ अब जति जे जस्तो सुकै भए पनि गल्ती गरे पनि अब आमा भनेको आमै हो क्या। आमा परिवार प्यारेन्ट्स भनेको बाबुआमा भनेको बाबुआमै हुन्छ जहिले पनि, जति नै गल्ती गरे पनि होइन। अहिले उहाँले भन्नुहुन्छ कि म मर्दाखेरि मेरो लास नछुनु, तिमीहरू मेरो लासमा दागबत्ती दिनु नआउने यताउता भने पनि, तर जे होस् आमा बाउको मनमा अलिकति काहीँ न काहीँ भित्री रूपमा चाहिँ होइन, जति नै रिस उठे पनि सन्तान हो नि त, आफूले जन्माएको, आफ्नो कोखबाट निस्केको हो नि त, माया चाहिँ हुँदो रहेछ, हुन्छ भन्ने कुरा दिदीको बोलीबाट पनि बुझिन्छ क्या। छोराको नभए पनि नाति भनेको आफ्नै छोराकै छोरा हो नि त। अनि त्यहीबाट अब यो हुँदा हुँदै आएको हो, माया चाहिँ हुन्छ क्या जसलाई पनि। हामीलाई पनि यसो फिल गर्दाखेरि यसलाई आज म आफै पनि विचार गर्छु, म छोरालाई आज हक्क परेर आएको हुन्छ, किनबाट चाहिँ गल्ती गर्छ नि त कोही बेला ठुल्ठुलो अब के गरिदिन्छ होइन, गाडी कहाँ लगाएर के गरिदिने, कस्तो अलिक ठुल्ठुलो मान्छे त्यसो गर्छ नि त, गाडी ठोकाइदिन्छ, कोसँग झगडा गरेर आउँछ, अनि एकछिन मजाले रिसाइन्छ होइन, त्यसबाट एकछिनबाट आफूलाई माया लागिहाल्छ क्या, बित्थामा गाली गरेछु, सबैले गल्ती त गर्छ नि भन्ने फिल भइहाल्छ क्या। दिदीको त्यो सुन्दाखेरि मलाई आफूलाई नै यहाँनिर लागेको जस्तो भयो क्या। हुनु पनि हो, जे जति गरे पनि आफूले जन्माएको सन्तान हो, आफ्नै सन्तानको सन्तान हो नि त त्यो नाति भनेको। अनि दिदीले भनेअनुसार म पढाउँछु बरु, तिमीहरूले उसको मामाहरूले पढाएन भने पनि म पढाउँछु, अस्ति मैले भिडियोमा पनि भनेको छु भनिरहनु भएको थियो कि। अनि खुसी लाग्यो क्या अब जे होस् बिस्तारै बिस्तारै गरेर होइन दिदीले अब हुन त अब छोरा त छोरी र छोरीलाई त अब नहेर्दै आफूलाई नहेर्नेलाई त्यसलाई के हेर्नु? तर अब त्यो नाता नातिनी भनेको त आफ्नै अब होइन, जे होस् खुन त आफ्नै हो नि त होइन।